नेपालकै गोलभेडामा भेटियो अत्याधिक मात्रामा विषादी। दर्शकवृन्द, भारतबाट ल्याइएको हरिया तरकारीमा अत्याधिक विषादीको मात्रा भेटिएको बेला नेपालमै उत्पादित गोलभेडामा अत्याधिक विषादीको मात्रा भेटिएको छ। कैलालीको गोदावरी नगरपालिका 1 अत्तरियामा सञ्चालित हाट बजारमा बिक्री गर्न ल्याइएको गोलभेडामा अत्याधिक विषादीको मात्रा भेटिएको हो। तरकारी हाट बजारमा रहेको विषादीको अवशेष द्रुत विश्लेषण एकाइले गोलभेडामा गरेको परीक्षणका क्रममा अत्याधिक विषादीको मात्रा भेटिएको हो। विषादी अवशेष द्रुत विश्लेषण एकाइका अनुसार रोल्पामा रहेको मिलन ट्रेड एन्ड सप्लायर्सबाट आयात गरी हाट बजारमा ल्याइएको गोलभेडामा 48.47% अर्गानोफस्फेट भेटिएको हो। हाट बजारमा ल्याइएको सो गोलभेडा प्रयोगशालामा परीक्षण गर्दा 48.47% अर्गानोफस्फेट भेटिएको विषादी अवशेष द्रुत विश्लेषण एकाइका प्राविधिक राजेन्द्र प्रसाद भट्टले बताउनु भएको छ। परीक्षणका क्रममा अत्याधिक विषादी भेटिएको उक्त गोलभेडा खान अयोग्य भएकाले 1 क्विन्टल गोलभेडा नष्ट गरेको उहाँले जानकारी दिनुभएको छ। विषादी अवशेष द्रुत विश्लेषण एकाइले अत्तरियामा सञ्चालित हाट बजारमा दैनिक तरकारी र फलफुलको नमुनाको विषादी परीक्षण गर्दै आएको छ। अत्तरियामा 1.5 दशकदेखि सञ्चालनमा रहेको सो हाट बजार क्षेत्रीय हाट बजार रहेको हो।